एउटा मिठो भनाइ छ, सुनाउँदैछु ल। न घमण्डमा बाँच्नुहोस्, न अहङ्कारमा बाँच्नुहोस्, न ईर्ष्यामा बाँच्नुहोस्। हामी घमन्ड, अहङ्कार र ईर्ष्यामा बाँचेर केही पनि कुरा प्राप्त गर्न सक्दैनौँ। यसले हामीलाई रोग बढाउँछ, एन्जाइटी बढाउँछ, डिप्रेसन बढाउँछ। बस चिन्ता र विकार बाहेक हामीलाई केही पनि प्रदान गर्दैन। न घमण्डमा बाँच्नुहोस्, न अहङ्कारमा बाँच्नुहोस्, न ईर्ष्यामा बाँच्नुहोस्। अनि जोसँग हृदय मिल्दैन, जोसँग मन मिल्दैन, जोसँग भावना मिल्दैन, ती सम्बन्धहरू, ती आफन्तहरू र ती भिडहरूबाट केही पर आफूलाई टाढा भगाउनुहोस्। बुढापाकाहरूले भन्ने गर्छन् कि खेतीपातीले रङ बदल्यो भने त्यसलाई काट्नुपर्छ, फसल निकाल्नुपर्छ, हैन? खेतीले रङ बदलिन्छ नि फसल दिने बेलामा, र उसको सङ्केत हुन्छ त्यो फसललाई काट्नुपर्छ। त्यस्तै सम्बन्धहरूले, आफन्तहरूले र मानिसहरूले, छेउछाउका आफन्तीहरूले रङ बदल्न थाल्यो भने सम्बन्धमा बदलिएको रङले सम्बन्ध काट्नुपर्छ। किनकि सम्बन्ध भनेको नि विश्वासको डोर हो, विश्वासले चल्छ। यहाँ चलाखीपनले सम्बन्धहरू चल्दैन।